अनि यतापट्टि मैले टिकट किनिसकेँ भनेको छ, उतापट्टि रकेट बनिरहेछ, टेस्टिङ भइरहेछ होइन, अब हरेकचोटि इम्प्रुभ भइरहेको छ।
हजुर। इमेलहरू आएको छ तपाईँलाई?
हजुर हजुर। अनि तेस्रो चरण जानुभएको छ, तपाईँ चाहिँ जुन पहिला रजिस्टर गर्दाखेरिको इमेल हाल्नुहोस् अनि तपाईँले त्यो भिडियो 1 मिनटभन्दा सानो बनाउनुहोस्। हामी जस्तै कुनै भिजन बनाएको एलन मस्कले चाहिँ विचार गर्यो म मङ्गल ग्रहमा जान्छु भनेर गरिसकेपछि कसरी जाने त?
हजुर।
यो मङ्गल ग्रहमा जाने एउटा अभ्यास हो, तपाईँ यो जान्नुहोला। अहिले यो चन्द्रमामा जाने भनेको ट्रायल हो क्या।
नमस्कार, म भाग्य नेउपाने। पछिल्लो समय चर्चामा चन्द्रमामा आम सर्वसाधारण जाने कुराले विश्वभरि एउटा चर्चा लिएको छ, जसमा एकजना नेपाली छोरा, उहाँको पनि नाम समावेश छ। त्यसका प्रक्रियाहरू त लामो छन्, अझै 2 वर्ष पछाडिको त्यो यात्रा हो चन्द्रमाको यात्रा। अहिलेसम्म खुसीको कुरा चाहिँ हाम्रो देश नेपालबाट पनि एकजना सेलेक्ट हुनुभएको छ। उहाँको यात्रा अबका दिनमा के कसरी अगाडि बढ्छ त्यो विषयमा आज कुराकानी हुनेछ भने कसले चन्द्रमामा लाँदैछन् त, आम सर्वसाधारणको जुन कल्पनाभन्दा बाहिरको कुरा चन्द्रमाको यात्रा। आजभन्दा करिब 60 वर्ष अगाडि 1969देखि 1972सम्म जुन एपोलो मिसनबाट पछिल्लो समय चन्द्रमाको यात्रा भएको थियो, जसमा 12 जनाले पाइला टेकेका थिए भने 18 जनाले त्यो यात्रा तय गरेका थिए। त्यस पछाडि वर्षौँ पछाडि फेरि एकजना जापानी अर्बपति, उहाँले आम सर्वसाधारणका छोराछोरीलाई चन्द्रमासम्मको यात्रा लान उहाँको भएको सम्पत्ति खर्च गर्दै हुनुहुन्छ, जुन स्पेस एक्स इलन मस्कको कम्पनीसँग मिलेर। उहाँको नाम युसाकु मिजाओ, जुन चाहिँ ई कमर्स जापानी जोजो नामको एउटा ई कमर्सको व्यापारी हुनुहुन्छ, उद्योगपति हुनुहुन्छ, उहाँ बिलियनियर पनि हुनुहुन्छ। आज यसै सेरोफेरोमा मसँग सुरेश भट्टराई हुनुहुन्छ नेपालबाट। उहाँ सेलेक्ट कति राउन्डसम्म हुनुभएको छ, अबको यात्रा कस्तो छ, यसै सेरोफेरोमा कुराकानी हुनेछ। थोरै समय झिकेर हेरिदिनु होला। नमस्कार हजुर।
हजुर धन्यवाद।
सुरुमा त हजुरको यो यात्राको लागि एकदम बधाई छ। हामी नेपालीहरूको लागि त्यो सम्भव त होला नहोला, तर कति स्टेपसम्म हजुर अगाडि जानुभयो?
हजुर। अब यो मैले बुझे पनि सम्भव हुने नहुने भन्दा पनि यस्ता कुरा पनि हुँदा रहेछन् भन्ने कुरा चाहिँ हामी सर्वसाधारणले थाहा पाउनुपर्छ भन्ने कुरा हो।
हजुर हजुर,
यो 5 चरणको सेलेक्सन प्रोसेसमा अहिले म तेस्रो चरणमा छु र पहिलो चरणमा चाहिँ तपाईँको उहाँ जुन डियर मुन प्रोजेक्टकै ट्विटमा हेर्ने हो भने लगभग 250वटा देशबाट 10 लाख जतिले अप्लाई गरे भन्ने सूचना छ।
एप्लाई गरेको। हजुर,
त्यसपछि दोस्रो र तेस्रो चरणमा कतिजना पुगे भन्ने के पनि सूचना त्यहाँबाट सेयर भएको छैन।
आएको छैन। यो कहिलेकाहीँ सुन्दा सपना जस्तो लाग्ने होइन त?
हजुर हो,
विश्वभरिबाट 10 लाखजनाले यसमा आवेदन दिनुभयो, अहिले तपाईँ तेस्रो नम्बरमा हुनुहुन्छ या त तेस्रो चरण पार गर्नुभयो।
तेस्रो चरणमा छु। अब कतिजना छन् हामीलाई थाहा छैन।
यसमा मैले पनि यो सम्बन्धी केही भिडियोहरू हेरेको थिएँ। एलन मस्कको स्पेस एक्ससँग उहाँको केही कुरा पनि आएको थियो है।
हजुर
हामीले जापानिज अर्बपति युसाकु मिजाओलाई त चिन्दैनथ्यौँ, तर स्पेस एक्सदेखि लिएर टेस्ला कम्पनीको सिइओसँगको चाहिँ सहकार्यले गर्दा कता कति यो प्रोजेक्ट विश्वासिलो प्रोजेक्ट छ है।
हजुर हजुर हजुर।
तर कल्पनाभन्दा बाहिरको कुरो चाहिँ के छ भने 60 वर्ष पछाडि फेरि कोही चन्द्रमामा जाँदैछन्, त्यही पनि आम सर्वसाधारण, त्यसमा तपाईँ पनि पर्नुभएको छ
अहिलेसम्म प्रोसेसमा छु, म हुन सक्छु होइन, 8 जना मध्ये।
अहिलेसम्म। त्यो त तपाईँ जानु नै हुन्छ भन्ने त छैन, तर हाम्रो चाहिँ शुभकामना छ है।
हजुर हजुर धन्यवाद।
कस्तो लागिरहेछ?
एकदमै यो चाहिँ रोमाञ्चक हो। म बाइक चढ्दाखेरि पनि मैले भन्थेँ पछाडि बस्दाखेरि, अब आजकल त यो राइड सेयरिङ एप्सहरू छ, म प्रायः युज गर्छु।
हजुर
अनि बस्यो भने दाइ तपाईँ मलाई त्यहाँ पुऱ्याउँदै हुनुहुन्छ, उस्तै सबै चिज ठिकठाक भयो भने म यसरी रकेटमा चढेर गइरहन्छु चन्द्रमा भन्छ नि, हो र यस्तो पनि हुन्छ र भनेर सोध्नुहुन्छ। अनि हुन्छ नि भनेपछि ल म तपाईँको युट्युब च्यानल हेर्छु भनेर उहाँहरूले मागेर पनि लिनुभएको छ होइन।
हजुर,
त्यो किसिमको एउटा चाहिँ मान्छेहरूलाई चाहिँ यो चाहिँ कल्पनाशील बनाउनको लागि चाहिँ यो चाहिँ एउटा हुन्छ नि कल्पनाशीलताको म्याक्सिमम् इमेजिनेसनको एपेक्स कहाँसम्म जान सकिन्छ त भन्ने कुरा चाहिँ के हामी नेपाली भएको कारणले गर्दाखेरि हामीले कल्पना गर्न नसक्ने त होइन, त्यो कुरा चाहिँ।
त्यो पनि हो। यो सोच चाहिँ मैले हजुरलाई रोकेँ, यो सोच कसरी आयो? जस्तै डियर मुनमा जुन तपाईँले एप्लाई गर्नुभयो है, आवेदन दिनुभयो, म पनि इच्छुक छु चन्द्रमा जान है, त्यसमा त्यो सुरुमा चाहिँ कसरी यो सोच आयो त?
हजुर। अब यो मलाई त खासमा यो प्रोजेक्टको बारेमा थाहै थिएन।
हजुर
एकजना मेरो भारतीय साथीले अप्लाई गर्नुभएछ, अनि त्यो अप्लाई गरिसकेपछि एउटा बोर्डिङ पास जस्तो आउँथ्यो, त्यो उहाँले आफ्नो फेसबुकमा राख्नुभयो।
हजुर हजुर
अनि मैले देखेँ यो के हो साथी भनेर सोधेँ, यस्तो हो यो चन्द्रमामा जाने मिसन छ भने।
अनि उसलाई सोधेँ लान्छ त भनेर सोधेँ मैले, पैसा छ जे पनि गर्न सक्छ भनेर होइन।
हो।
अनि त्यो क्याची थियो क्या, अब उसँग पैसा छ, एलन मस्कले बनाइरहेछ भने सक्छ नि त्यसले चाह्यो भने, उसो भए त म पनि अप्लाई गर्छु भन्ने भयो क्या।
हजुर हजुर हजुर। जस्तै तपाईँले प्रथममा सुरुमा त्यो आवेदन दिनुभयो, दोस्रो चरणमा के भयो त?
हाम्रो पहिलो चरणमा आवेदन दिइसकेपछि दोस्रो चरणमा चाहिँ उहाँहरूले दुईवटा प्रश्न सोधेर पठाउनु भएको थियो।
हजुर
पहिलो चरणमा चाहिँ तपाईँको बारेमा झल्किने म्याक्सिमम् 3टा फोटो अपलोड गर्नु भनेको थियो, आफ्नो केही सूचनाहरू सोसियल मिडियाको होइन, इमेलहरू दिनुपर्ने थियो, नाम सबै, उमेर पनि थियो जस्तो लाग्छ।
हजुर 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 हजुर
अनि दोस्रो चरणमा चाहिँ उहाँहरूले चाहिँ दुईवटा क्वेसनको उत्तर भन्नुभयो प्रश्नको।
हजुर
एउटा चाहिँ यो कारण तपाईँलाई किन लाने जस्तो दुईवटा ठ्याक्कै मैले प्रश्न चाहिँ अब म निकै मिहिनेत गरेर लेखेँ, 300-300 वर्डको थियो, निकै मिहिनेत गरेर लेखेँ, विचार गरेरै लेख्नुपर्ने प्रश्न थियो, किनभने त्यही प्रश्नको उत्तरको आधारमा उहाँहरूले थर्ड राउन्डमा लाने होला भन्ने कुरा भयो।
हजुर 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 हजुर।
अनि मिहिनेत गरेर विचार गरेर दुईवटाको प्रश्नको उत्तर लेखेर पठाएँ र त्यसको केही समयपछि तपाईँ बधाई छ, तेस्रो चरणको लागि छनौट हुनुभएको छ।
यसको इमेलहरू आएको छ तपाईँलाई?
हजुर हजुर। अनि तेस्रो चरण जानुभएको छ, तपाईँ चाहिँ जुन पहिला रजिस्टर गर्दाखेरिको इमेल हाल्नुहोस्, अनि तपाईँले त्यो भिडियो 1 मिनटभन्दा सानो बनाउनुहोस्, आफ्नो बारेमा इन्ट्रोड्युस गराउनु चाहिँ नछोड्नुहोस्, त्यो भिडियोमा तपाईँले जे पनि गर्न सक्नुहुन्छ।
हजुर हजुर। तर विशेष गरी चाहिँ जो सामाजिक क्षेत्रमा अग्रसर हुनुहुन्छ, समाजसेवामा केन्द्रित हुनुहुन्छ, त्यस्तो मान्छेलाई फोकस दिने भन्ने मैले एउटा आर्टिकलमा पढेको थिएँ।
हजुर। हुन सक्छ, किनभने उहाँको इनिसियली आइडिया के थियो भने उहाँले आर्टिस्ट लाने भन्नुभएको थियो।
हजुर।
त्यसपछि अलिकति त्यो अलिक कन्ट्रोभर्सी त होइन, अलिकति अनक्लियर भएपछि उहाँले किन everyone is an artist भन्ने कुरा भयो क्या, सबै मान्छे त कलाकार हो नि त, जीवन जिउनु नै एउटा कला हो भनेर उहाँले भनेपछि उसो म सबैजनालाई लान्छु।
हजुर,
तर पहिला चाहिँ उहाँले कलाकारलाई मात्र टार्गेट गर्नुभएको थियो होइन।
आर्टिस्टलाई लाने होइन। आज हामी यसै सेरोफेरोमा कुराकानी गर्छौँ। अलिकति तपाईँको घरतिर ब्याकग्राउन्डतिर जान्छु। के गर्नुहुन्थ्यो? घर चाहिँ कहाँ हो हजुरको?
मेरो घर चाहिँ सिन्धुपाल्चोक, अहिले इन्द्रावती गाउँपालिका।
हजुर,
यहाँ चाहिँ अब म पढ्दाखेरि प्रायः यतै काठमाडौँमै छु होइन।
अहिले पढ्दै हुनुहुन्छ,
हजुर, म पढाउँछु त्रिचन्द्र क्याम्पसमा फिजिक्स पढाउँछु होइन।
फिजिक्स पढाउनुहुन्छ होइन? जुन दिन तपाईँको त्यो अहिले तेस्रो चरणमा हुनुहुन्छ नि, यो मेलहरू आउँदाखेरि कस्तो फिल भयो तपाईँलाई?
अब त्यो जस्तो एउटा आशाको किरण हुन्छ नि, त्यो चाहिँ बढ्दै गयो।
हजुर
जस्तो पहिलो चरणबाट चाहिँ अप्लाई त गरेँ के हुन्छ भन्ने कुरा भयो, दोस्रो आयो ओहो परिन्छ कि क्या हो, यो 8जनामा म पनि पर्छु कि 8को 1 हुन्छु कि भन्ने भयो।
हजुर हजुर
दोस्रोको लेखेर पठाएँ, ओहो कति अब 10 लाखले कतिले पठायो त्यो कसरी हेर्छ होला यसले, कसरी चेक गर्छन् होला तिनीहरूले, सेलेक्ट हुन्छु कि हुँदैन भन्ने थियो।
हजुर।
त्यसबाट पनि सेलेक्ट गरेर तेस्रो चरणमा पनि झन् झन् आशा बढ्दै गयो क्या।
कतिौँ चरणसम्म हुन्छ अब?
यो 5 चरण अब चाहिँ म चाहिँ अनलाइन इन्टरभ्यूको प्रतीक्षामा छु, सेलेक्ट हुन्छु कि हुँदिनँ होइन।
हजुर। त्यो अनलाइन इन्टरभ्यू पछाडि तपाईँको मेडिकल चेक होला
अनि अनलाइन फाइनल इन्टरभ्यू र मेडिकल हुन्छ त्यसपछि। त्यो पाँचौँ चरण चाहिँ फाइनल इन्टरभ्यू र मेडिकल हो।
त्यस पछाडि है?
त्यो चाहिँ जुनभित्र सकाउने प्लान छ मलाई।
भनेपछि सबैभन्दा जटिल चरण त तपाईँले लगभग पार गरिसक्नुभयो धेरैजनाबाट, अहिले त कम हुनुहुन्छ होला नि त पक्कै पनि, किनभने
पक्कै पनि 10 लाख चाहिँ पक्कै हुनुहुन्न, यो सङ्ख्या 50% भन्दा तल घटिसक्यो होला पक्कै, भने 5 लाखभन्दा तलै हुनुहुन्छ होला।
हजुर
र जुन किसिमले जस्तो नेपालको चाहिँ हामीहरूले चाहिँ जब मैले थाहा पाएँ मेरो भारतीय साथीबाट थाहा पाइसकेपछि मैले मात्र के लाग्यो भने अब यो मैले मात्र थाहा पाउनु हुँदैन, अरूले पनि थाहा पाउनुपर्छ भनेर हाम्रो नेपाल एस्ट्रोनोमिकल सोसाइटी जुन म त्यो संस्थाको अध्यक्ष पनि छु र हामी लामो समयदेखि खगोल विज्ञान र अन्तरिक्ष विज्ञानको क्षेत्रमा नेपालमा काम गर्दैछौँ र त्यो पेज मार्फत चाहिँ तारन्तार हामीले सेयर गरिराख्यौँ ताकि अनि लास्ट मोमेन्टमा कसले अप्लाई गर्नुभयो भनेर सोद्धाखेरि पनि त्यहाँ भएका पोस्टहरू जुन बोर्डिङ पास जस्तो आउँदाखेरि 6700 चान्चुनको मैले देखाएको छु।
हजुर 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 हजुर। ए हजुर,
भनेपछि कसैले सेयर कम्तीमा 10,000 चाहिँ कटेन कि 10,000सम्म नेपालबाट अप्लाई भयो कि भन्ने कुरा हो।
यहीँबाट होइन लाग्छ है?
त्यसै तेस्रो चरणको मैले खोज्दाखेरि चाहिँ खासै भिडियो भेटाइनँ। भनेपछि 10,000बाट अब हुनुहुन्छ होला 1 2 जना 3 जना कतिजना हुनुहुन्छ भनेपछि निकै नै छनौट चाहिँ भइसकेको छ त्यहाँ।
जस्तै कहिलेकाहीँ यस्ता न्युजहरू आउँछन्, हो हल्लाको लागि मात्रै पनि आएको हुन्छ भन्ने पनि हुन्छ है।
हजुर
तपाईँको पनि मैले न्युजहरू देखेको थिएँ, राष्ट्रिय मिडियामा पनि धेरै छाइसकेको छ।
हजुर
र जुन 2023सम्ममा लाने कुरा छ, 23मा नसके पनि 24मा पनि लागे, यो चाहिँ कस्तो लाग्छ तपाईँलाई? यो सम्भव होला कि नहोला? कतिपय केस चाहिँ, किनभने यो 60 वर्ष कसैले नआँटेको कुरा हो होइन।
हजुर हजुर
60 वर्षसम्म, पछिल्लो 60 वर्ष चन्द्रमा कोही गएनन्, घुमेनन्, टेकेनन्। 60 वर्ष पछाडि जुन बिलिनियर जो जापानिज छ, उहाँले योभन्दा अगाडि उहाँको ट्विट सेयर गरे बापत पनि पैसा दिने भन्ने त्यस्ता फन्डाहरू पनि उहाँले ल्याइराख्नुहुन्थ्यो होइन।
हो हजुर।
तपाईँलाई कस्तो लाग्छ, यो सम्भव होला कि नहोला?
अब यो कस्तो छ भने उहाँको त्यो केही अलिकति त्यस्तो किसिमको अलिकति अपत्यारिलो ट्विट्सहरू मैले पनि देखाएको हो, त्यो हिसाबले कतै नहुने हो कि भन्ने पनि भयो।
हजुर हजुर
तर अगेन अघि तपाईँले भन्नुभयो नि जुन एउटा इमेज एलन मस्कको जुन इमेज बनाएको छ, अब 60 वर्षसम्म नगएको भन्ने कुरा किनभने प्रयत्न गरेन जाने हो।
हजुर
60 वर्षपछि जब तपाईँको यो एक किसिमको शीत युद्ध थियो अमेरिका र रसियाको, त्यो शीत युद्ध सकेपछि मान्छेले प्रयत्न नै गरेनन्, अनि कसरी जान्छन् त होइन?
हजुर हजुर, त्यो पनि हो।
सो प्रयत्न गरे। अब अहिले चाहिँ एउटा त्यो बेलामा अब भनौँ न हामी जस्तै कुनै भिजन बनाएको एलन मस्कले चाहिँ विचार गर्यो म मङ्गल ग्रहमा जान्छु भनेर गरिसकेपछि कसरी जाने त?
हजुर,
यो मङ्गल ग्रहमा जाने एउटा अभ्यास हो, तपाईँ यो जान्नुहोला। अहिले यो चन्द्रमामा जाने भनेको ट्रायल हो क्या, मङ्गल ग्रहमा जाने यानको फर्स्ट ट्रायल हो, लङ टर्म लङ तपाईँको डिस्टेन्स ट्रायल हो, किनभने हामी जाँदाखेरि चन्द्रमा हुँदै जाने कि भन्ने प्लान हो क्या।
त्यो पनि हो।
हजुर,
जस्तै इलन मस्कको स्पेस एक्सबाट चाहिँ 2030 सम्ममा चन्द्रमा ए बुध ग्रहमा ए मङ्गल ग्रहमा चाहिँ लाने उहाँहरूको पनि त्यो छ।
मङ्गलमा। हजुर
अब त्यो त योजना हो, के हदसम्म सफल होला नहोला, तर विश्वकै दोस्रो धनी कहिले पहिलो धनी एलन मस्कको जुन स्पेस एक्समा आइसकेपछि यो कुरालाई पनि हामी विश्वास चाहिँ मान्ने धेरै आधारहरू छन् होइन?
हजुर हजुर, पक्कै पनि यो त ट्रस्टको कुरा हो नि त। अब उहाँलाई पत्याउने कि नपत्याउने भन्दा उहाँले भनेको कुरा गरिरहेछ भन्ने थियो कि होइन।
ट्रस्टको कुरा किन नपत्याउने होइन?
अब यो पनि त सम्भव हुनसक्छ होला होइन। यतापट्टि मैले टिकट किनिसकेँ भनेको छ, उतापट्टि रकेट बनिरहेछ, टेस्टिङ भइरहेछ होइन, अब हरेकचोटि इम्प्रुभ भइरहेको छ, त्यही हो, त्यो स्टारसिप रकेट त्यही हो होइन, ट्रायल हुँदैछ, जाने रकेट हामी लाइभ हेरिरहेछौँ, टेस्ट भइरहेछ।
हजुर हजुर हजुर,
त्यो हिसाबले चाहिँ म आशावादी छु यो मिसन 2023मै नै सम्पन्न हुन्छ होला।
सफल। तपाईँको टाइममा त अहिले यो रोबोटकै रहेछ त।
हजुर, एस्ट्रोनटै छ। हजुर,
मैले त यसो याद गरेँ अहिले। के छ मनमा डर होइन, छुट्टै उत्साह?
डर भन्ने छैन, उत्साह चाहिँ धेरै छ, उमङ्ग छ, सम्झेर पनि आनन्द आउँछ।
साथीभाइले के भन्नुहुन्छ अहिले?
साथीभाइले चाहिँ अब मैले कति सेयर गर्दाखेरि कति भनिरह अरूलाई भनेर त्यो जुन समाजमा बस्नुहुन्छ नि, यो धेरै भन्यो भने भएन ला के भन्ने होला। मैले भने मेरो कामै यही हो होइन, मैले विज्ञानका कुराहरू अरूलाई बताउने हो, यस्तो पनि हुनसक्छ भन्ने कुरा मैले गरिरहेको छु भने केही समय त म बोलिनँ। अनि यसो विचार गरेँ, अरे जुन मिसनको लागि मैले जान भन्दैछु, मैले युसाकुलाई त भन्दैछु म किन सेलेक्ट हुने भनेपछि म यस्तो आउटरिच गर्न जाँदछु, म साइन्सहरूलाई बुझाउन जाँदछु, मलाई रमाइलो लाग्छ भनिरहेको छु भने त्यो काम चाहिँ फेरि मैले आफ्नै बारेमा किन गरिरहेको छैन भनेर म झल्यास भएपछि त्यसपछि मैले फेसबुकमा लेख्न थालेँ होइन।
हजुर, एकदम ठिक छ। तपाईँको कभर नेसनल मिडियाहरू कुन कुनमा भइसक्यो?
यो स्टोरी त सेतो पार्टीले लेखेको हो होइन, तर अरू कुराहरूमा मेरो कामहरूको बारेमा हेर्नुभयो भने त तपाईँले थुप्रै नै पाउनुहुन्छ होइन।
हजुर
सायद खगोल विज्ञानको जति पनि न्युज हुन्छ त्यहाँ सुरेश भट्टराई भने त्यो मान्छे मै नै हो होइन।
हजुर
2007मा हिमालयन टाइम्समा फ्रन्ट पेजमा चाहिँ म नासो नेपाल एस्ट्रोनोमिकल सोसाइटीको सचिव थिएँ।
हजुर
आउँदाखेरि 2007मा मेरो उमेर कति होला होइन, भनौँ म ब्याचलर पढ्दै थिएँ।
हजुर
त्यो पढ्दाखेरि चाहिँ अब नाम हुँदाखेरि अब ठुलै मान्छे होला होइन, त्यो ब्याचलर पढ्ने मान्छेहरू चाहिँ कतिले पत्याएनन्, त्यहाँ फोटो थिएन, मान्छे कहाँ होला भनेर नपत्याउने हुन्छ होइन।
हजुर हजुर,
त्यो हिसाबले चाहिँ अब न्युज कभरेज चाहिँ अरू मेरो काम कारबाही स्पेस साइन्स एस्ट्रोनोमीको चाहिँ छ, यो विषयमा चाहिँ सेतो पार्टीले चाहिँ अब एउटा मेन स्ट्रिम अनलाइन मिडिया सेतो पार्टीले पहिलोचोटि कभर गरेको छ।
कभर गर्नुभएको थियो है?
त्यसपछि न्यू मिडिया भन्छौँ हामीले, सोसियल मिडियामा चाहिँ रुटिन अफ नेपाल भन्दाले चाहिँ इन्स्टाग्राम, ट्विटर र उसमा गरेको मैले देखाएको छु।
हजुर, यसको कभर भएको छ है। ठिक छ। हजुरको जुन तेस्रो चरणमा हुनुहुन्छ अहिले, हामी नेपालीहरूको लागि त एउटा यो ऐतिहासिक, संसारकै लागि ऐतिहासिक, अझ नेपालको लागि त योभन्दा ठुलो के छ र?
यो त अब स्वर्ण अवसर नै हो। मैले भने लक्ष्मीप्रसाद देवकोटाको त्यो उद्देश्य के लिनु उडी छुनु चन्द्रको होइन, उद्देश्य के लिनु उडी जानु चन्द्रलोक भयो क्या अब।
स्वर्ण अवसर हो।
अनि मेरो चाहिँ अब अलिकति त्यसमा अलिक मोडिफाई गरिदिएँ मैले होइन, अब इन्सपायर चाहिँ उहाँबाटै हो, किनभने मैले स्कुलमै पढ्दै आउँदाखेरि जुन पढ्थेँ अनि जहिले पनि लिन्थेँ, अब चन्द्रमासम्म जाने इच्छा लियो भने त कम्तीमा आकाशमा त पुगिएला, त्यो म पुगेँ पनि होइन।
हजुर हजुर, त्यो छ। जस्तै कुनै पनि चिजहरू जस्तै त्यहाँनिर डियर मुनले चाहिँ त्यो लाने कसरी लाने, जाने मान्छे कतिको सुरक्षित हुन्छन्, जस्तै आजभन्दा वर्षौँ पहिले गएका मान्छे पनि त फर्के नि होइन?
हजुर
उहाँहरू अझै एक दुईजना त जीवितै हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, हुनुहुन्छ, फर्स्ट मिसनकै बज आल्ड्रिन नै हुनुहुन्छ नि।
हुनुहुन्छ होइन? हुनुहुन्छ होइन?
हजुर, नेपाल आउनु भएको थियो बज आल्ड्रिन।
चन्द्रमा जाने मान्छे अझै पनि हुनुहुन्छ।
हजुर हजुर,
अहिले के फरक छ त? 1971 पछाडिको यो केही कुराहरू आएको छ 2023?
धेरै फरक छ अहिले। टेक्नोलोजी, एडभान्स टेक्नोलोजी युज भइरहेछ तपाईँको। त्यो बेलामा चाहिँ एनालग सिस्टम जस्तो देखिन्छ हेर्दाखेरि होइन, अहिले चाहिँ तपाईँको जुन किसिमले मिसन डिजाइन भइरहेछ, जुन किसिमले रकेटहरू डिजाइन भइरहेछ, जुन किसिमले स्पेस एक्सले यसमा जुन एउटा एक किसिमको प्रगति गरिरहेछ, त्यो चाहिँ तपाईँको टेक्नोलोजिकल प्रगति चाहिँ एकदमै धेरै छ होइन त्यो पहिलाको तुलनामा।
हजुर हजुर हजुर
र यो चाहिँ जर्नी नै त्यो बेलामा चाहिँ मैले यसो हेर्दाखेरि चाहिँ त्यो अलिकति त्यो बेलाभन्दा अहिले निकै सहज यात्रा हुन्छ अन्तरिक्ष यात्रा हो।
त्यो बेला अलिक हाई रिस्क पनि थियो होला होइन, घटाउँदैछ होइन।
अहिले रिस्क फ्याक्टर घटाउँदै छन्। हजुर
हाम्रो चाहना हजुरको यात्रा होस् है होइन, किनभने यो शुभ यात्रा भन्न पनि चन्द्रमाको यात्रा है,
हजुर, धन्यवाद। हजुर हजुर, धन्यवाद।
घरको यात्रा भन्दा पनि एउटा ऐतिहासिक यात्रा हो,
जुन चिजलाई हामीले भगवान् भनेर पुजिरह त्यो चिजको नजिक गएर हेरेर आउने भनेको त एकदमै।
पुजिराखेको छौँ होइन। यो अवसर हो, यो सबै हामीबाट शुभकामना छ हजुरलाई मिलोस्, किनभने यो देशको यो तपाईँ लगाएको टोपीकै सान हो क्या होइन, यो देशको सान होस्।
हजुर हजुर, हस्, धन्यवाद।
तेस्रो चरणमा हुनुहुन्छ, अझै गइसक्ने त छैन होइन, तर आशावादी भनौँ।
छैन छैन,
कोही नेपाली हुनुहुन्छ तेस्रो चरणमा पुग्नुभएको?
पक्कै पनि ठ्याक्कै थाहा भएन, किनभने अब यतिको जुन किसिमले अब सेतोपाटीमा आयो, रातो के अरे हाम्रो रुटिन अफ नेपाल बन्दमा आयो, जुन युवाहरूको ढुकढुकी जस्तो छ, अब त्यहाँ आउँदाखेरि पनि हुनुभएको भए त उहाँ त बाहिर निक्लिनु पर्ने हो, हामी मिलेरै साथ सहयोग गर्थ्यौँ, किन कोही एकजना जाओस् भनेर भेटेको छैन।
अरू मिडिया? हजुर हजुर हजुर,
सायद हुनुहुन्छ पनि होला, हुनुहुन्न पनि होला, अहिले ठ्याक्कै मैले भन्न सकिनँ।
यो जस
तर म चाहिँ छु त्यति चाहिँ हो र म अगाडि जान चाहन्छु र नेपालको लागि चाहिँ एउटा चाहिँ इतिहास, एउटा समग्र विश्वको लागि चाहिँ नेपाल चाहिँ अरू कुराहरूले पनि चिनिया छन्। अब यदि मौका पाएको खण्डमा यो कुराले पनि विश्वले नेपाललाई चिन्नेछ भन्ने कुरा चाहिँ म चाहिँ आशावादी छु।
आशावादी हुनुहुन्छ है। दर्शकवृन्द, हामीसँग कलिले उमेरमा उहाँले योभन्दा अगाडि पनि धेरै कामहरू गर्नुभएको रहेछ। केही समय अगाडि सोसल मिडिया आउँदै धेरै नै चर्चामा, विशेष गरी ट्विटरतिर र स्वदेश अनि विदेशमा पनि धेरै डियर मुन, जो चाहिँ जापानिज अर्बपति, जो चाहिँ इ कमर्स, उहाँ जो नामको इ कमर्सको एकदमै सम्पन्न व्यक्ति, उहाँको आफ्नो सम्पत्ति कसरी प्रयोग गर्ने भन्दाखेरि आम सर्वसाधारणका छोराछोरीलाई चन्द्रमासम्म पुर्याउने र उहाँ स्वयं पनि जाने त्यो न्युज आयो। सोही अनुसार अडिसन जस्तै भनौँ न, आवेदन पनि विश्वभरिबाट धेरैले दिनुभयो। त्यसको पहिलो चरण, दोस्रो चरण हुँदै नेपाली युवा तेस्रो चरणमा पुग्नु भएको छ। अब चौथो र पाँचौँ दुई चरण बाँकी छ। हामी आशा गरौँ यो स्वर्ण इतिहास लेखाउने नेपालीमा त होइन, विश्वभरि नै यो एउटा 8 जनाको यात्राले एउटा अर्को इतिहास बन्नेछ। जो गए पनि यो ऐतिहासिक काम हो होइन, संसारकै लागि एउटा उदाहरणीय काम हो।
हजुर, एकदम।
हजुरलाई सफलताको शुभकामना है।
हजुर, धेरै धेरै धन्यवाद।
दर्शकलाई के भन्नुहुन्छ? कतिपय कुरामा टिका टिप्पणी पनि हुन्छन्, कुनै पनि काम गर्दा सकारात्मक र नकारात्मक चिजहरू पनि आउँछन्।
हजुर
कतिपय यी यस्ता भिडियोहरूमा तपाईँलाई आएका कमेन्टले पनि त निरुत्साहित गर्न सक्छ, कति हौसलाले पनि अझ उत्साहित गर्न सक्छ। के भन्नुहुन्छ दर्शकलाई, के भन्नुहुन्छ?
हजुर हजुर। म दर्शकवृन्दहरूलाई के भन्न चाहन्छु भने, जस्तो उहाँहरूले हाम्रो भिडियो चाहिँ 1 मिनटभन्दा सानो भिडियो बनाएर मेरो युट्युब च्यानलमा राख्न भन्नुभएको थियो, त्यो यहाँहरूले हेरिदिनु होला र यहाँहरूको भावना मैले सामूहिक रूपमा यदि म जान मौका पाएँ भनेदेखि तपाईँहरूलाई मैले ती 8जना मध्ये म एकजना भयो भने अरू 7जना, हामी टोटल त त्यो रकेटमा त्यो जाने यात्रामा त 11देखि 12जना हुन्छौँ होला।
हजुर
उहाँहरूलाई तपाईँलाई के कुराहरू नेपालका बारेमा सेयर गरे जस्तो लाग्छ होला, जान पायो भने भने जस्तो प्रमोट गरे जस्तो लाग्छ होला, या तपाईँलाई लागेको कुरा यदि तपाईँ, म त एउटा पात्र भएर गएँ, तपाईँ जाँदाखेरि चाहिँ म एज अ पात्र जाँदाखेरि तपाईँ मभन्दा तपाईँ नै आफै जान पाउनु भएको भए के भन्नुहुन्थ्यो होला जस्तो लाग्छ भने त्यो कमेन्ट्समा गएर लेखिदिनु भयो भने म प्रयत्न गर्नेछु।
हजुर,
मैले मौका पाएको खण्डमा त्यो कुराहरू चाहिँ मैले पुरा गर्नलाई प्रयास गर्नेछु भन्न चाहन्छु। धन्यवाद।
दर्शकवृन्द, उहाँको लागि यहाँहरूले दिने कमेन्ट पक्कै पनि कमेन्ट गरिदिनु होला। Thank you so much video हेरिदिनु हुने सबै नेपालीहरूमा। हुन्छ, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।